हामी चाहिँ रेडी भइसक्यौँ, अब जान लागेको। नानीलाई चाहिँ मैले यसमा बोकेको छु। यहाँ सुतिरहेको छ। हामी चाहिँ हस्पिटल आइसक्यौँ होइन, एकछिनभित्र जानुभएको छ। अनि बोलाएपछि बल्ल जाने हामी दुईजना चाहिँ। अहिले चाहिँ हामी यहाँ गाडीभित्र बसिरहेको, ऊ चाहिँ निदाइरहेको छ मजाले। 37.2
टर्न आयो, त्यही भएर हामी भित्र जाँदैछौँ होइन। अनि भित्र गएर एकचोटि सबै चेक गराइसकेपछि फेरि एकछिन वेटिङ गरेर अनि हामी बल्ल चाहिँ भ्याक्सिन लगाउन जाँदैछौँ। अहिले चाहिँ हामी वेटिङ गरिरहेको छु।
यिनलाई चाहिँ अहिले केही पनि थाहा, भ्याक्सिन लगाउने हो आज। अब रुन्छ नि एकछिनमा। बिचरा मेरो सानो मान्छेलाई। अबे अबे उसलाई चाहिँ 3ओटा भ्याक्सिन लगाएको छ होइन। अनि औषधि पोलियो हो कि के हो खुवाइदिएको छ। आधी घन्टासम्म चाहिँ दुध खुवाउनु हुँदैन, त्यही भएर सुक्क सुक्क गरेर रोइरहेको छ।
भ्याक्सिन त लगाएँ, मलाई एकदम डर लागिरहेको छ कि अब नानीलाई ज्वरो सोरो आउने केही गाह्रो हुने हो कि रोएर रातभरि सुत्न नदिने हो कि भनेर डर लागिरहेको छ। डक्टरले चाहिँ अब भ्याक्सिन लगाएको भएर कोही कोही बच्चालाई चाहिँ अब के अरे डाइरिया जस्तो हुन्छ, पेट दुख्छ, बेसरी रातो हुने गरेर रुन्छ भनेर भन्नुभएको थियो कि मलाई एकदम डर लागिरहेको रहेछ कि अब के गर्छ के गर्छ भनेर। बाबुको पालिमा चाहिँ बाबुले त्यस्तो केही पनि गरेको थिएन, एकदम सजिलो भएको थियो। अब खै नानीको पालिमा हेरौँ के हुन्छ। अब हामी चाहिँ बाबुको स्कुल जाँदैछौँ होइन। बाबुलाई चाहिँ आज बिहानै भनिसकेको थिएँ कि मैले आज हामी ढिलो आउँछौँ, बहिनीको भ्याक्सिन छ, त्यही भएर तिमी बसमा नआऊ, पापा मामा लिन आउनुहुन्छ भनेर भनिदिएको थिएँ। अनि स्कुलमा नि फोन गरेर बिहानै
चाहिँ यस्तो हुन्छ कि बच्चा आमाको सबैको लेखेको हुन्छ, एड्रेसहरू सबै हुन्छ। अनि भ्याक्सिन लगाएको चाहिँ कहाँ छ, एकछिन है। चाहिँ कुन कुन खोप लगाइदिएको रहेछ भने स्ट्रोक यो निमोनियाको पहिलो डोज लगाइदिएको रहेछ 0. अनि यो चाहिँ अब यो खोप लगाइदिनेको हस्ताक्षर भनेर लेखेको छ। अर्को चाहिँ हेपाटाइटिस बी रहेछ। अर्को चाहिँ रोटा भाइरसको पहिलो डोज लगाएको रहेछ। अनि यो चाहिँ अब त्यही खोप लगाइदिएको, खोप लगाएको वर्ष, यो सबैले खोप लगाइदिनेको हस्ताक्षर, यो सबै। यो चाहिँ नेपालीबाट भएको भएर चाहिँ हामीलाई सबै अलि भाषा नआउनेहरूलाई चाहिँ होइन, नबुझ्नेहरूलाई चाहिँ एकदम सजिलो भएको छ। यसरी हेरेँ होइन।
घर आएर चाहिँ चाचारो फ्रेस भएर अनि म बेलुकाको खाना बनाउँदैछु। बेलुकाको खाना चाहिँ आज सिम्पल छ, यो हामबर्गर खाने भनेको थियो कि बाबुले, अनि त्यही भएर हामबर्गर बनाउँदैछु। यसमा चाहिँ मैले अनियनहरू अनि त्यो क्याबेजहरू सबै मिक्स गरेको छु, केही नखाने कि, अनि त्यही भएर यसरी दिँदाखेरि खान्छ कि भनेर बनाउनु लागेको। उतापट्टि चाहिँ सुप बनाउनु लागेको छु। यही हो, हतार हतार हुन्छ अब सबै काम आफैले एक्लै गर्नु, बच्चा हेर्ने यता गर्ने सबै गर्नुपर्छ है, एकदम हतार हतार हुन्छ। त्यही भएर मैले चाहिँ चाचारो गर्दैछु। अनि नानीलाई चाहिँ अहिले सुतिरहेको छ, अहिलेसम्म चाहिँ ठिकै छ है। अब एक दुई दिनपछि बल्ल थाहा हुन्छ, त्यसको असर बल्ल थाहा हुन्छ नि त। अहिले चाहिँ रुने कराउने केही पनि गरेको छैन, आनन्दले सुतिरहेको छ। अनि डक्टरलाई मैले सोधेको थिएँ ओखरो राख्न मिल्छ कि मिल्दैन, अनि ओइल मसाज गर्न मिल्छ कि मिल्दैन भनेर सोधेको। ओइल मसाज गर्न चाहिँ मिल्न त मिल्छ, तर भ्याक्सिन लगाएको ठाउँमा चाहिँ नपार्नु भनेर भन्नुभएको थियो। अनि मलाई चाहिँ कस्तो डर लाग्यो कि अब दुख्छ होला के हुन्छ होला है, बच्चा त हो भनेर म चाहिँ आज ओइल मसाज स्किप गरेको छु। अनि ओखरो राख्दा पनि हुन्छ भन्नुभएको छ। ओखरो त अब मैले बेलुका कहिले पनि राख्दिनँ, बिहान बिहान राख्ने गर्छु, कहिले काहीँ मात्र एक दुई दिन बिराएर। अनि बच्चाको अब सबै बच्चा एउटै हुँदैन नि त, बाबुलाई त केही पनि भएको थिएन खासै, भ्याक्सिन लगाएर आएको दिन। अब नानीलाई चाहिँ के हुन्छ थाहा छैन, डर लागिरहेको छ, अब रातभरि सुत्न दिने हो कि होइन। त्यही हो साथीहरू, एक्लै भएपछि यस्तै हुन्छ। ल मेरो खाना पनि पाक्यो, अब म बाबुलाई दिन्छु। अब उसले खान्छ कि खाँदैन थाहा छैन। अब मेरो यो अब ब्याट्री पनि सकिन लागिसक्यो, जहिले पनि यस्तै हुन्छ। Thank you for watching, bye bye.